अर्को के पनि देख्छु भने गल्ती बुढोको पनि हो।
रवि र रञ्जनाको जुन घटना थियो त्यसमा दोषी चाहिँ को देख्नुहुन्छ तपाईँले आफूले हेरेको एउटा पब्लिकको हिसाबले तपाईँले मिडियामा देखेको अनुसार भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब मैले चाहिँ रञ्जनाको केसमा हेर्दाखेरि उसको भनौँ न त्यो देखिन्छ, किन भन्दाखेरि श्रीमानलाई जुन इग्नोर गर्यो उसले, गल्ती देखिन्छ।
रञ्जनाको गल्ती देखिन्छ,
किन यो कुराले गर्दाखेरि मलाई चाहिँ मन परेन, त्यस कारणले तँ तेरो बाटो लाग म मेरो बाटो लाग्छु भनिदिएको भए हुन्थ्यो कि। नेपाल आउँछु भन्दा पनि उसले बुढालाई नभनिकन अरूलाई भनेर आएछ, त्यसले गर्दाखेरि चाहिँ त्यो देखिन्छ। उसले त आफ्नो श्रीमती आउँदैछ भनेर नि अरूको माध्यमबाट थाहा पायो नि त, उसले थाहा पाएर लिन आउँदा एयरपोर्टमा उसलाई चाहिँ ट्याक्सी लिएर ऊ हिँडिदियो। मसँग डाइरेक्ट कन्ट्याक्ट भएर आउनुभएको दुईजना आउनुभएको छ। यो कुरा मलाई तेरो चित्त बुझेन, त्यसकारण म छुट्टिन चाहन्छु भनेको भयो भने सायद उसले आत्महत्या गर्नुपर्ने थिएन होला होइन। यति लामो नेपाली खुकुरी ल्याएर घाँटीमा तेर्सायो कि यदि तैँले यो धन्दालाई स्वीकार्दैनस् भने हामी तँलाई काटेर तेरो टाउको एकातिर तेरो शरीर अर्कोतिर फालिदिन्छु, यहाँ कसैले सोध्दैन कि यो कसको शरीर हो भनेर, बरु थुकेर हिँड्छ तँलाई। अनि उनीहरूले रातारात फेरि मलाई अर्को घरमा बेचे। अनि त्यहाँ बेच्दाखेरि चाहिँ उनीहरूको प्लान चाहिँ ग्याङ रेप गराउने, अनि त्यो भएपछि त उसले गर्न बाध्य भइहाल्छ नि भन्ने तरिकाले तिनीहरूको त्यो प्लान रहेछ। मेरो मुर्दा शरीर हो, जतिले आएर लुछे पनि हुन्छ भनेर अनि मैले एक्सेप्ट गरेँ होइन। अनि उनीहरू चाहिँ अब मसँग नजिक हुन खोज्ने, बहिनी भन्ने, जिस्किन खोज्ने होइन। म चाहिँ त्यति बेला 14 वर्षको थिएँ। अनि एक दिन चाहिँ उनीहरूले मजाले फकायो कि मलाई, के अरे बहिनी तिमी त 14 वर्षको भइसक्यौ, खाना खाइसकेपछि उनीहरूले लड्डु ल्याएर दिए कि मलाई सिधै। अनि म चाहिँ खाँदिनँ भने, अनि किनभने उनीहरूले त बेचेर गइसकेको रहेछ मलाई। अनि त्यस पछाडि घरवालीले अब तैँले धन्दा गर्नुपर्छ धन्दा गर्नुपर्छ भन्न थाल्यो। अनि म त धन्दा भनेको घरभित्रको काम सम्झेँ होइन। अनि अह म त गर्दिनँ, मलाई आउँदैन धन्दा गर्न, घरमा त मेरो आमाले गर्नुहुन्थ्यो, बाहिरी काम त बरु जे पनि आउँछ, तर पनि मलाई यहाँ गर्नु छैन। जब रेप भयो के के भयो, त्यस पछाडि बेहोस भयो, अनि बिउज्यो, आफ्नो शरीर हेरेर आफैलाई घृणा लाग्यो होइन।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। सुनिता दनुवार हुनुहुन्छ मेरो साथमा आज। विगत लामो समयदेखि इन्डियाको कोठीमा बेचिएकी एक चेलीको कथा सुनाउँदैछु। पक्कै पनि धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। सँगसँगै उहाँसँग जोडिएको कुराहरू, उहाँको घर परिवार, हिजोका कुरा, आजको कुरा र भोलि हुन सक्ने सम्भाव्यता कुराहरूलाई पनि जोड्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी बित्दैछन् आजभोलि तपाईँको दिनहरू?
आजभोलि अब विशेष गरी चाहिँ प्राय युथहरूसँग यो मोटिभेसनल क्लासहरू होइन, कहिले कलेजहरूमा कहिले चाहिँ सङ्घ संस्थाहरूले आयोजना गरेकोमा त्यो छ भने अरू चाहिँ आफ्नै काममा व्यस्त छु।
पक्कै पनि तपाईँको पछिल्लो समय मिडियामा तपाईँको एक किसिमको 23 वर्ष अगाडिको दुःखलाई सम्झिँदा तपाईँले भोग्नुभएको पीडा अनि तपाईँले जुन ठाउँमा तपाईँ फस्नुभएको थियो, पुग्नुभएको थियो, त्यो सबै चिजहरूलाई सबै दर्शकहरूले हेरिसकेपछि तपाईँको आँट, आत्मविश्वास र तपाईँ जुन हिसाबले खुलेर सामाजिक सञ्जालमा आउनु भएको छ त्यसको धेरैले चाहिँ तारिफ पनि गर्नुभएको छ होइन। यसरी खुलेर गर्दा धेरै त्यस्तो फँसेका चेलीहरूको उद्धारमा समेत सहयोग पुग्ने भनाइहरू राख्नु भएको छ। कस्तो लागिरहेछ अहिले पछिल्लो समय?
अब पक्कै पनि हो, जस्तो समस्या पर्यो भनेर लुकाएर बस्ने होइन होइन, आफूमा भएको समस्याहरूलाई बाहिर ल्याउन सक्यो भने अरू जो उच्च जोखिममा छन् उनीहरूलाई चाहिँ त्यो समस्या हुनबाट जोगिन्छ एउटा। र जो चाहिँ समस्यामा परिसक्नु भएको छ उहाँहरूलाई पनि के हुन्छ भने ओहो म पनि खुल्नुपर्छ, मैले पनि यो अन्याय चाहिँ सहनु हुँदैन, म न्यायको लागि लड्नुपर्छ र म जस्तो थुप्रै दिदीबहिनीहरूको अधिकारको लागि लड्नुपर्छ भनेर हौसला पनि प्रदान हुन्छ। त्यसले गर्दाखेरि नै म चाहिँ एकदमै खुला किताबको रूपमा चाहिँ म खुलेरै काम गरिरहेको छु र मैले आँसुको शक्ति भन्ने किताब पनि लेखेको छु, जुन चाहिँ मेरो जीवनमा आधारित छ, तर एकदमै राम्रो प्रतिक्रियाहरू पनि आएको छ। त्यही भएर भएको घटनालाई लुकाउने होइन कि बाहिर चाहिँ ल्याउनुपर्छ, अनि बल्ल मान्छेहरू चाहिँ सचेत हुन्छन् भन्ने लाग्छ।
पक्कै पनि यो कुराहरू भनिरहँदा कतिपय नयाँ दर्शकहरू पनि हुन सक्नुहुन्छ यो भिडियो हेर्दै गर्ने, उहाँहरूलाई तपाईँको स्टोरी थाहा नभएको पनि हुनसक्छ। एकचोटि सर र नयाँ दर्शकहरूको लागि जसले चाहिँ पहिलोचोटि तपाईँको भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भएको हो सुनिता दिदीलाई भनेर सोच्ने क्रममा अलिकति तपाईँको 23 वर्ष अगाडिको कुरा थोरै सम्झेर सर्टकटमा भनिदिनु न थोरै।
पक्कै पनि म जन्मेको चाहिँ दैलेख जिल्ला होइन, दैलेख जिल्लामा जन्मेको। अनि मेरो बुवा मम्मीको चाहिँ 10वटा सन्तान, 10वटा मध्ये 6वटाको मृत्यु भएको, अनि जीवित हामी 4जना, 4जनामा पनि म कान्छी, म माथि एकजना दाई र दुईवटा दिदी गरेर हामी 4जना थियो। अनि मेरो आमा चाहिँ परम्परा रूढिवाद सोचबाट होइन, अनि मेरो आमाले चाहिँ यो यहाँ मेरो बच्चाहरू मरेको भनेको बोक्सीले खाइदिएको हो, यदि म यहीँ बसिरहेँ भने भोलि गएर मेरो छोरालाई पनि बोक्सीले खाइदिन्छ अनि मरेको दिनमा दागबत्ती कसले दिन्छ भन्ने कारणले गर्दाखेरि, आमाको जिदको कारणले गर्दाखेरि चाहिँ म 5 वर्षको हुँदाखेरि हामी बसाइसराई गरेर जम्मू कश्मीर पुगेका थियौँ। र जम्मू कश्मीरमा प्रायः जस्तो मेरो बाल्यकाल भनेको एउटा बाल मजदुरको रूपमा चाहिँ विकसित हुँदै गयो। किनभने त्यहाँ हामीले आलु खेती गर्थ्यौँ, अनि त्यस पछाडि च्याउ टिप्न जाने, अनि स्याउ टिप्ने, स्याउको पेटीहरू बोक्ने, त्यसै गरी बितिरहेको अवस्था थियो। र त्योभन्दा बाहेकको टाइममा चाहिँ बुवासँग म चाहिँ सिकर्मी डकर्मी दुवै होइन, दुवै रूपमा चाहिँ अब काठ चिर्नेदेखि लिएर गाह्रो लाउनेसम्मको काम गरेँ। र त्यही हुर्काइकै क्रममा चाहिँ मेरो दाइ फेरि एक दिन हराउनु भयो अचानक, किनभने कान्छा काका आउनुभएको थियो, कान्छा काकाले चाहिँ दाइलाई लिएर भाग्नुभयो। फेरि मेरो आमालाई अर्को तनाव भयो। त्यस पछाडि फेरि अब धेरै समयको पछि दाइ नैनीताल छन् भन्ने कुराहरू थाहा पाएपछि अनि हामी चाहिँ अब नैनीतालमा दाइको लागि भनेर हिँड्यौँ। अनि त्यो जम्मू कश्मीरबाट बाटोमा निस्किँदा 3 दिन 4 दिन लाग्थ्यो, गाडीको सुविधा थिएन। अनि हिँड्दै आउँदाखेरि अब भएको पैसाहरू सकियो। अनि बुवाले चाहिँ ल केही समय हामी गिट्टी बालुवामा काम गरौँ, अनि यो गिट्टी बालुवाबाट चाहिँ काम गरेपछि पैसा हुन्छ, अनि गाडीमा जाने नैनीताल भन्ने कुरा भयो। अनि त्यही काम गर्ने क्रममा चाहिँ दुईवटा केटाहरू थियो ट्र्याक्टर चालक, उनीहरूले चाहिँ हामीले इँटाहरू के अरे ढुङ्गा गिट्टीहरू चाहिँ कलेक्ट गर्ने, उनीहरूले चाहिँ लाने काम गर्थे। अनि उनीहरू चाहिँ अब मसँग नजिक हुन खोज्ने, बहिनी भन्ने, जिस्किन खोज्ने होइन। म चाहिँ त्यति बेला 14 वर्षको थिएँ, तर म उनीहरूको नजिक कहिले पनि आइनँ। अनि एक दिन चाहिँ उनीहरूले मजाले फकायो कि मलाई, के अरे बहिनी तिमी त 14 वर्षको भइसक्यौ, यो उमेर भनेको चाहिँ बाबुआमालाई हत्केलामा राखेर पाल्ने उमेर हो, तिमी त बाबुआमाको बोझ भएको छौ, बरु हामीसँग हिँड, राम्रो काम लगाइदिन्छु भन्यो। अनि म मुसुक्क हाँसेँ। अनि त्यस पछाडि उनीहरूलाई के उत्तर दिएँ भने, दाइ यदि तपाईँहरूले राम्रो काम गरेको भए मैले विश्वास गर्थेँ होइन, तपाईँहरू आफै त ट्र्याक्टर चालक हुनुहुन्छ, मलाई के काम दिनुहुन्छ भनेर म फेरि तर्केँ उनीहरूसँग। अनि त्यो भइसकेपछि अब हिसाब गर्ने क्रममा उनीहरूले थाहा पाए यिनीहरू चाहिँ नैनीताल जाँदैछन् भन्ने कुरा। अनि त्यो थाहा पाइसकेपछि अनि बुवासँग के कुरा अरे भने, अङ्कल अङ्कल हामी पनि सँगै जान्छौँ तपाईँसँगै, हामीलाई यहाँ काम गर्न मन छैन, बरु हामी तपाईँको छोरा खोज्न पनि सहयोग गर्छु भनेपछि अनि मेरो बुवाले के भन्नुभयो भने, म मेरो कमाइले जाने हो होइन, मेरो पैसाले जाने हो, तिमीहरूको पैसाले जाने हो, अब जान्छौ भने ठिकै छ, मलाई कुनै आपत्ति छैन, जान सक्छौ भनेपछि।
नेपाली नै थिए होइन तिनीहरू?
नेपाली नै। अनि बेलुका बिहानको टिकट थियो हाम्रो गाडीको, अनि बेलुका हामी सामान्य होटेलमा बसेका थियौँ। खाना खाइसकेपछि उनीहरूले लड्डु ल्याएर दिए कि मलाई सिधै। अनि म चाहिँ खाँदिनँ भने। अनि मेरो बुवाले के भन्नुभयो भने, मेरो छोरीले नचिनेको मान्छेले दिएको केही पनि खाँदैन भनेर। होइन अङ्कल त्यस्तो होइन, हामीले त आफ्नै बहिनी सम्झिएर होइन, आफ्नै बहिनी जस्तो लाग्छ त्यही भएर दिएको हो। ठिक छ, आफ्नै बहिनी सम्झेर दिएको भए पहिला हामी खान्छु, त्यस पछाडि कान्छीले खान्छ भन्नुभयो। अब बुवा आमाले खाएपछि मैले नाइ भन्ने कुरा त भएन नि। अनि बुवा आमाले खाइसकेपछि मैले खाएँ, अनि मैले खाइसकेपछि मलाई केही पनि होस छैन। अनि जब मेरो होस खुल्यो, म
बुवा मम्मीले खाँदाखेरिको रियाक्सन तपाईँले देख्नु भएको थियो? उहाँले खाँदाखेरि चाहिँ उहाँलाई के भयो?
लगभग सँगसँगै जस्तो खायो, थाहा छैन के भयो, केही पनि थाहा छैन मलाई।
उहाँलाई के भयो?
अनि जब मेरो होस खुल्यो, म चाहिँ एउटा बम्बईको कोठीमा होइन बन्द रुममा चाहिँ पाएँ क्या आफूलाई। अनि त्यस पछाडि एकदमै मेरो लागि त्यो परिवेश नयाँ थियो, किनभने म माटोमै जन्मेको, माटोमै हुर्केको होइन, अब पक्की घरहरू नदेखेको, त्यो एकदमै अनौठो थियो क्या मेरो लागि। अनि म एकदमै आत्तिएँ। अनि त्यस पछाडि आत्तिसकेपछि अनि मोटी घरवाली आई, पछि बुझ्दा घरवाली रहेछ। अनि आएर चाहिँ ओहो तिमी उठ्यौ, तिमी अब नुहाउन जाऊ भन्यो होइन। अनि मैले भने म त यहाँ थिएन, म त आमा बुवासँग थिएँ, फेरि कसरी आइपुगेँ त म यहाँ भन्दाखेरि, होइन तिमीलाई दुईवटा दाईहरूले लिएर आएको हो, तिमीलाई घुमाउन लिएर आएको रहेछ, लुगा राम्रो नभएको भएर उनीहरू चाहिँ बजारमा लुगा किन्न गएका छन्। कन्फ्युज भएँ म आफै होइन, अब के हो के हो। अनि समय बित्दै गयो बित्दै गयो बित्दै गयो, उनीहरूको त किनभने उनीहरूले त बेचेर गइसकेको रहेछ मलाई। अनि त्यस पछाडि घरवालीले अब तैँले धन्दा गर्नुपर्छ धन्दा गर्नुपर्छ भन्न थाल्यो। अनि म त धन्दा भनेको घरभित्रको काम सम्झेँ होइन। अनि अह म त गर्दिनँ, मलाई आउँदैन धन्दा गर्न, घरमा त मेरो आमाले गर्नुहुन्थ्यो, बाहिरी काम त बरु जे पनि आउँछ, तर पनि मलाई यहाँ गर्नु छैन, मलाई चाहिँ छोडिदिनु, म आफै जान्छु होइन, आमा बुवा खोज्दै म पुगिहाल्छु। अनि अहिलेसम्म म आमा बुवा बिना एक रात पनि म बाहिर बसेको छैन भने। अनि त्यस पछाडि होइन तैँले चाहिँ अब धन्दै गर्नुपर्छ भने, पटक पटक दोहोऱ्यायो क्या त्यो शब्द। अनि मलाई कता कता शङ्का लाग्यो। अनि शङ्का लागिसकेपछि म अहिले कुन ठाउँमा छु त भन्दाखेरि त बम्बईमा छस् भन्यो क्या। अनि त्यो बम्बईमा छस् भनेपछि त मेरो अगाडिको पर्दा सबै कालो भयो कि कालो केही पनि देखिनँ। किन भन्दाखेरि कहिलेकाहीँ आमा बुवाले कुरा गरेर सुन्थेँ कि बम्बईमा यस्तो नराम्रो काम लाउँछ अरे, केटीहरूलाई यस्तो गराउँछ अरे भनेर भनेको सुनेको ठ्याक्क मेरो दिमागमा त्यो परिहाल्यो। अनि त्यस पछाडि मैले चाहिँ अह म गर्दै गर्दिनँ, मलाई छोडिदियो भने कति कति यातना त कति पाएँ मैले। जे होस् एक महिना त्यो पहिला बेचेको घरमा मैले उनीहरूबाट सेफै भएँ होइन, उनीहरूसँग जुत्ने लड्ने होइन, बरु पिटाइ खाने, तर त्यो काम नगर्ने। अनि त्यो भइसकेपछि अनि एक दिन चाहिँ त्यो केटा मान्छे थियो, नेपाली नै थियो, म्यानेजर भनेर पैसा उठाउँदो रहेछ, त्यसले उठाउने काम गर्दो रहेछ। अनि यति लामो नेपाली खुकुरी ल्याएर घाँटीमा तेर्सायो कि यदि तैँले यो धन्दालाई स्वीकार्दैनस् भने हामी तँलाई काटेर तेरो टाउको एकातिर तेरो शरीर अर्कोतिर फालिदिन्छु, यहाँ कसैले सोध्दैन कि यो कसको शरीर हो भनेर, बरु थुकेर हिँड्छ तँलाई। मैले यसो सोचेँ, आखिर जन्मिएको मर्नेकै लागि त हो नि भने यो काम अपनाएर म दिनदिनै मर्नुभन्दा त एकैचोटि मर्न बेस छ भनेर मैले घाँटी आँखा चिम्म गरेर घाँटी तेर्साएँ। अनि त्यस पछाडि उसले काट्न त सकेन, अनि पिट्यो मलाई। अनि पिटिसकेपछि अनि त्यस पछाडि उनीहरूको प्लान चाहिँ के भएछ भने अब यसले यहाँ गर्दै गर्दैन, अब म त त्यहाँ विरोधी भइराखेँ होइन, अनि अरू नयाँ ल्याउँदाखेरि पनि मान्छेहरू भड्किन्छ भनेर अनि उनीहरूले रातारात फेरि मलाई अर्को घरमा बेचे। अनि त्यहाँ बेच्दाखेरि चाहिँ उनीहरूको प्लान चाहिँ ग्याङ रेप गराउने, अनि त्यो भएपछि त उसले गर्न बाध्य भइहाल्छ नि भन्ने तरिकाले तिनीहरूको त्यो प्लान रहेछ। अनि यतापट्टि बेचेपछि उनीहरूको प्लानमा उनीहरू सक्सेस भए, म चाहिँ असफल भएँ होइन। जब रेप भयो के के भयो, त्यस पछाडि बिहोस भयो, अनि बिउज्यो, आफ्नो शरीर हेरेर आफैलाई घृणा लाग्यो होइन। अनि त्यस पछाडि चाहिँ अब मैले अनि धेरैचोटि अब मर्न भाग्न धेरैचोटि खोजेँ, त्यहाँ त मृत्युले पनि साथ नदिने ठाउँ हो त्यो होइन। अनि त्यस पछाडि चाहिँ केही पनि मेरो सिप लागेन। अनि मैले यसो सोचेँ अब मेरो मुर्दा शरीर हो, जतिले आएर लुछे पनि हुन्छ भनेर अनि मैले एक्सेप्ट गरेँ होइन। अनि त्यो गरेको 5 महिनामा अनि म रेस्क्यु भएँ।
तपाईँलाई त्यहाँबाट रेस्क्यु गर्न चाहिँ कसले मद्दत गर्यो?
खास के भएको थियो भने यो संसारभरि एउटा चल्या रहेछ बाल अधिकारका कुराहरू होइन। अनि त्यो चल्ने क्रममा चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरू, बालबालिकाहरूलाई चाहिँ कुनै पनि इच्छा विपरीतको काममा लाउनु हुँदैन, झन् त्यसमाथि चाहिँ सेक्समा चाहिँ लाउनै पाइँदैन भनेर एउटा दबाब जस्तो चाहिँ ग्लोबल्ली नै उठ्या रहेछ त्यो कुराहरू। अनि त्यस पछाडि इन्डियाको सरकारलाई त्यो दबाब गएछ कि। अनि गइसकेपछि इन्डियाको सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई आदेश जारी गरेर तुरुन्तै 18 वर्षभन्दा मुनिको जति पनि बालिकाहरू छ तिमीहरूले चाहिँ छापा मार भनेर त्यो सूचना दियो, भनौँ न पत्र दियो। त्यो पत्रको आधारमा प्रहरीले सबैतिर सर्कुलेट गर्यो। अनि त्यस पछाडि जो चाहिँ कोठीको नजिकमा बस्ने प्रहरीहरू थिए उनीहरू चाहिँ त्यहाँ हप्ता खान पल्किएका, उनीहरूले चाहिँ कोठीको मालिकहरूलाई चाहिँ कुरा पुऱ्याइहाले होइन। अनि पुऱ्याएपछि धेरैलाई उनीहरूले भगाइहाले। अनि त्यो क्रममा चाहिँ लगभग मलाई पनि भगाइसकेको थियो उनीहरूले होइन। अनि त्यहाँ त मेरो नाम उषा थियो। अनि बिहान एक बिहानै उनीहरूले सूचना पाइसकेको रहेछ। सूचना पाइसकेपछि चाहिँ बिहान मलाई फोन के अरे ढोका ढकढक गराए। अनि मलाई चाहिँ उषा उषा हिँड, आज तिमी र म फिल्म हेर्न जाम भन्यो क्या उसले। अनि त्यो शब्द भन्दा बित्तिकै मलाई कता कता शङ्का लाग्यो कि होइन, अहिलेसम्म उसले एक शब्द मायाले नबोलेको मान्छे एक्कासी फिल्म हेर्न जाम भन्छ, के छ त यसको पछाडि कारण? अनि उसले जति छिटो भन्छ म त्यति ढिलो होइन, जति छिटो भन्छ त्यति ढिलो गर्दै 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 तयार भएर बाहिर निस्किएको थिएँ। अनि आफूले लगाएको लुगा आफूलाई मन परेन। अनि नपरेपछि दिदी म त लुगा चेन्ज गरेर आउँछु भने, यदि म त्यति बेला गएको भए उनीहरूले मलाई बचाइहाल्ने रहेछ, म रेस्क्युमा पर्ने थिएन। अनि ठ्याक्क भगवान्ले साथ दियो मलाई। अनि त्यस पछाडि यो लुगा मन परेन अर्को चेन्ज गर्छु भन्दाखेरि उसले हातमा समाएर तान्यो कि मलाई। अनि यही ठिक छ भने त्यसो भए म जान्न जानु भनेर बसेँ। अनि त्यस पछाडि ल ल जा छिटो जा भनेर फेरि पठायो उसले। अनि पठाएर ठ्याक्क मैले लुगा चेन्ज गरेर जब मैले त्यो चुकुल खोलेँ नि, ठ्याक्क त्यो ढोकामा चाहिँ महिला प्रहरी क्या, अनि त्यो पाउँदाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि साथ साथ मलाई चाहिँ भगवान्ले नै साथ दियो भन्ने लाग्यो। अनि त्यस पछाडि घरवाली दौडेर आयो। अनि आएर उसले मलाई के भन्यो भने 20 वर्ष पुगेको अनि आफैले गरेको यो आफ्नो इच्छाले गरेको भन्, नभए तँलाई बाहिर लान्छ, मिडियामा लान्छन्, भोलि तैँले चाहिँ आत्महत्या गर्न बाध्य बनाउँछन् तँलाई, त्योभन्दा त तँ यहाँ सुरक्षित छस् यताउति भन्यो होइन। अनि तर मलाई त्यो नर्कमा बस्नु थिएन। अनि प्रहरीले मलाई सोधिहाल्यो तेरो एज के हो भने म 14 वर्षको भनेपछि अनि त्यो महिला प्रहरीले मेरो हातै छोडेन। अनि नछोडेपछि हाम्रो त्यो ठाउँमा तपाईँको 35 जनाभन्दा माथि थियो होला, जम्मा 12 जना रेस्क्यु भयो, अरू सबै भगाइसकेको रहेछ क्या। त्यो 12 जनामा म पनि परेँ। अनि त्यस पछाडि चाहिँ लगभग 500को हाराहारीमा चाहिँ त्यो छापा मारिएको थियो। 200भन्दा बढी त नेपालीहरू नै थियौँ हामी। अनि इन्डियन बङ्गाली र इन्डियनहरूलाई चाहिँ अब तत्काल उनीहरूको देश फिर्ती गर्ने, परिवारमा पुनर्मिलन गराउने काम गरियो। तर हामी नेपालीहरू जति पनि थियौँ हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ उनीहरू नेपाली हो भने के प्रमाण छ, के उनीहरूसँग नागरिकता छ, उनीहरूलाई नेपालमा ल्याइयो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ भनेर विभिन्न आरोपहरू लाएर चाहिँ हामीलाई अस्वीकार गरिएको अवस्था थियो। अनि त्यही क्रममा चाहिँ हामी लगभग 6 महिना बसिसकेका थियौँ। हामीलाई एकदमै गाह्रो पनि भइरहेको अवस्था थियो, कहिले जान पाइन्छ कहिले जान पाइन्छ भनेर। अनि त्यस पछाडि नेपाल सरकारले चाहिँ त्यस्तो भनिसकेपछि यहाँको काम गर्ने संस्थाहरू, बाल अधिकार, महिला अधिकार, मानव अधिकार, अब त्यति बेला चेलीबेटी बेचबिखन भन्थ्यो होइन, त्यसको विरुद्धमा काम गर्नेहरू सबैजना मिलेर 7वटा संस्थाको मान्छेहरू मिलेर चाहिँ ल ठिक छ, यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्छिन्छ भने त्यो छोरीहरू हाम्रो हो, हामीले लिएर आउनुपर्छ, हाम्रो छोरीहरूलाई जसरी पनि लिएर आउने भनेर अनि हामी बसेको ठाउँमा आउनु भएको थियो कि भेट्नलाई। अनि बाइचान्स म बसेको ठाउँमा चाहिँ गौरी प्रधान दाई आउनुभएको थियो। अनि हामी त एकदमै आक्रोशित थियौँ, के के बोल्यौँ होइन, अब एकदमै अशब्दहरू बोलेर अब हामीलाई यहाँबाट कहाँ लगेर बेच्ने यस्ता यस्ता शब्दहरू पनि बोल्यौँ। तर उहाँ चाहिँ सुनिराख्नुभयो। अनि पछि हामी बोल्न थाकिसकेपछि बल्ल उहाँले सुरु गर्नुभयो। अनि तिमीहरूको आक्रोश, तिमीहरूको रिस, तिमीहरूको योलाई चाहिँ म एकदमै सम्मान गर्छु होइन, तिमीहरूलाई यो परिस्थितिमा नेपालीले नै बनाएको हो, तर पनि सबै नेपालीलाई एउटै डालोमा नराख। मेरो बिहे भएको छैन, तर मसँग तिमीहरू जस्तै 50-60 जना बच्चालाई लिएर मैले काम गरिरहेको छु, पालिरहेको छु, उनीहरूलाई पढाइरहेको छु भनेपछि सबैजना एउटै हुँदैन, त्यसरी पनि हेर्नु हुँदैन तिमीहरूले, तर तिमीहरूलाई चाहिँ हामी एक हप्ताभित्र चाहिँ नेपाल लान्छौँ भनेर उहाँ आउनु भएको थियो। त्यस पछाडि चाहिँ अनि हामीलाई ल्याइयो।
नेपाल ल्याइसकेपछि तपाईँलाई त्यो बिचमा तपाईँको फ्यामिली जो तपाईँसँगै एकैचोटि लड्डु खानुभएको थियो, उहाँहरूलाई कहाँ पाउनुभयो, उहाँहरूको चाहिँ के भयो खास अलिकति थोरै छोटकरीमा?
त्यो चाहिँ यस्तो भयो, मैले बुवा मम्मी त भेट्नै पाएन, उहाँको डेथै भइसकेछ, थाहा पाएँ, डेथ भएको थाहा पाएँ।
अहिलेसम्म भेट्नु भएको छैन
अनि दुवैजनाको, मम्मीको मैले थाहा पाएको भनेको 2012मा हो।
दुवैजनाको?
12मा मैले थाहा पाउँदाखेरि मम्मी बितेको 8 वर्ष अगाडि भन्ने कुरा थाहा पाएँ। अनि बुबा बितेको चाहिँ 1.5 वर्ष अगाडि भन्ने कुरा थाहा पाएँ।
त्यसपछि कहाँ तपाईँले के माध्यमबाट कसरी कहाँबाट थाहा पाउनुभयो, कुन ठाउँमा चाहिँ उहाँको डेथ भएर चाहिँ के थाहा भयो?
म चाहिँ दैलेख गएको थिएँ होइन, दैलेख जाँदाखेरि चाहिँ अनि बुवा आमाको चाहिँ डेथ भएको त्यहीँ थाहा पाएँ।
जस उहाँहरू इन्डियाबाट घरसम्म पुग्न चाहिँ पाउनु भएको रहेछ।
पुग्नु भएन, इन्डियामै डेथ भयो उहाँहरूको।
जतिखेर लड्डु खानुभयो त्यतिखेर नै
होइन, पछि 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 चाहिँ उहाँहरूको डेथ भएछ। अनि अहिले चाहिँ मेरो सम्पर्कमा भनेको दाई दिदीहरू चाहिँ छन्।
पक्कै पनि एकदमै धेरै दुःख पाउनु भएको रहेछ। तपाईँको यो दुःखको कहानीहरू सुन्दाखेरि आफ्नो जिउै सिरिङ्ग हुने खालको रहेछ। पक्कै पनि धेरै किसिमका मान्छेहरू छन् यहाँ अवैधानिक रूपमा अहिले नेपालमै पनि यौन व्यवसाय गर्ने पनि छन् यहाँ होइन, धेरैतिर थाहा पाउन सकिन्छ। तपाईँ जसरी फस्नुभयो यसरी फँसेका नारीहरू पनि धेरै छन् र कतिपय धेरै किसिमका नारीहरू छन् होइन। कतिको सहज भयो त्यस पछाडिको जिन्दगी जिउन तपाईँलाई खास?
होइन, त्यस पछाडिको जिन्दगी त नेपाल आइसकेपछि त झनै गाह्रो भएको अवस्था थियो होइन।
पहिला खुल्नु भएको थियो तपाईँ यसरी?
म त धेरै अगाडि खुलिसकेको हो, धेरै अगाडि खुल्या हो। नेपाल आइसकेपछि के भयो भन्दाखेरि अब तपाईँको पुरै मिडियाले नेगेटिभ न्युजहरू ल्याइदियो होइन, जस्तो बम्बईबाट चाहिँ बेसियाहरू नेपाल आउँदैछन् अनि एचआइभी पोको भित्रिँदैछ होइन, एकदमै कि हामीलाई नै उ गर्ने गरी चाहिँ मिडियाले ल्याइदियो। इभन डक्टर नर्सले छुनलाई पनि 5वटा 6वटा ग्लोभ्स लगाएर त्यही पनि घिनाएको अवस्था थियो। पशुपतितिर कहिलेकाहीँ जाम न भन्यो भने दायाँ बायाँ मान्छेहरू बस्ने, हो नछो यिनीहरू बम्बईको बेस्या हो, यिनीहरूलाई छोयो भने एचआइभी सर्छ भन्ने होइन, एकदमै घृणाको पात्र चाहिँ हामी बनेको अवस्था थियो। तर पनि त्यति हुँदाहुँदै पनि होइन, मलाई भएको घटना चाहिँ यदि मैले बोलिनँ भने मेरो लागि कसले बोलिदिन्छ? त्यो भएको भएर आफैले आफ्नो लागि बोल्नुपर्छ र आफू जस्तो थुप्रै दिदीबहिनीहरूको आवाज बन्नुपर्छ भन्ने लागेर चाहिँ भनौँ न म लगायत 15 जनाले हामीले शक्ति समूह खोल्यौँ। त्यो शक्ति समूह खोल्दाखेरि पनि हामीले चाहिँ कहिले पनि यो बेचबिखन प्रभावितको भनेनौँ। पहिला पहिला चाहिँ हामीले विभिन्न हिंसा प्रभावितको भन्थ्यौँ होइन। अनि हामीसँग धेरै चाहिँ के थियो त अनुभव भन्दाखेरि कोही गलेचा कारखानाबाट बेचिनु भएको थियो, कोही चाहिँ बसोबास बस्तीबाट बेचिनु भएको थियो भने चाहिँ हामीले सुरुवातै त्यहाँबाट गऱ्यौँ होइन।
भनेपछि त्यसपछि वैवाहिक जीवनहरू चाहिँ कसरी रह्यो तपाईँको? अब नर्मली तपाईँ यहाँ आउँदै गर्दा टिनेज सकिसकेपछि त्यतातिर जाउँ न, के थियो खास?
अब विवाह कसरी भयो भन्दाखेरि म चाहिँ ओरेकको सेल्टर, ओरेकको बच्चा हो पहिला होइन। अनि ओरेकबाट जब हाम्रो शक्ति समूह गठन भएपछि मलाई थप ट्रेनिङको लागि भनेर, तालिमको लागि भनेर उदयपुर पठाइएको थियो। अनि उदयपुरमा जाँदाखेरि एकजना दिदी हुनुहुन्थ्यो, तारा दिदी, उहाँ र म एकदमै साथी जस्तै। अनि कहिलेकाहीँ शनिबार घरमा जाने होइन, बस्ने, उ गर्ने, खाने ओर्ने आउने गर्थ्यौँ। अनि त्यो दिदीको भनौँ न भाइ, माइलो भाइ, अहिले मेरो हस्बेन्ड, उसले चाहिँ मलाई वान वे मन पराएर रहेछ पहिला। म त्यहाँ 6 महिनाको तालिम लिएँ अनि त्यस पछाडि म फर्किहालेँ, मलाई मतलबै भएन। त्यस पछाडि जब म काठमाडौँ फर्केँ मैले चिठी पाएँ। अनि चिठी पाइसकेपछि चिठीमा चाहिँ म तिमीलाई मन पराउँछु यताउति बिहे गर्ने ह्यान त्यान सबै लेखाएर रहेछ। मलाई त्यति वास्ता लागेन पहिला,
भनेपछि उहाँलाई थाहा थियो तपाईँ इन्डियामा एकदमै अप्ठ्यारो अवस्थाबाट आउनु भएको थियो भनेर थाहा थियो?
सबै थाहा थियो। किनभने हामी भर्खर रेस्क्यु भएर ओरेको सेल्टरमा आउँदाखेरि उसको आफ्नै कान्छी बहिनी हामीसँग बसेर गफसफ गरेर गयो, उसको सबै फ्यामिलीलाई थाहा
भनेपछि सबै कुराहरू थाहा पाएरै उहाँले बिहे गर्नुभयो।
थियो। हो,
बच्चाहरू कतिजना छन् अहिले?
दुईजना।
अहिले चाहिँ कस्तो नजरले हेर्नुहुन्छ उहाँले तपाईँलाई?
होइन, मलाई त अहिले राम्रै छ होइन। सुरुदेखि नै अब एउटा सङ्घर्ष गरिराखेका मान्छे हो म त। अहिले पनि स्टिल सङ्घर्षकै फेज हो होइन। जिन्दगी भनेको जबसम्म रहन्छ सङ्घर्ष नै सङ्घर्ष रहन्छ र त्यसमा थप सपोर्टहरू होइन, अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भनेर
पक्कै पनि जिन्दगी दुःख सुखकै सम्मिश्रण हो भन्छन्। एकदमै दुःखपछि सुख, सुखपछि दुःख भोग्नै पर्छ मान्छेले होइन। तर तपाईँले कहाली लाग्दो दुःखबाट गुज्रिएर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँको आँट, विश्वास, यो आत्मबल जुन बढाएर तपाईँले चाहिँ एउटा एक्सिडेन्ट नै सम्झिएर जीवनलाई अगाडि बढाउन जानुभयो। धेरै मान्छेले तपाईँले भन्नुभयो यसरी खोल्दै गर्दा मान्छेहरूले आत्महत्याको बाटो रोज्न सक्थे, यी विभिन्न चाहिँ विकल्पहरू खोज्न सक्थे, तर तपाईँले समाजलाई नै परिवर्तन गर्ने हिसाबले जुन हिसाबले खुल्नुभएको छ त्यसलाई सबैले तारिफ नै गर्नुभएको छ। के भन्नुहुन्छ, नारी धेरै तिर फैलिएका छन्, कतिपय सत्य सावित्री रूपमा घरमा आफ्नो आफ्नो घर परिवार सबै चिज हेर्ने छन्। कोही तपाईँले भने जस्तै कानुनी रूपमा नभए तापनि अवैधानिक रूपमा यौन व्यवसाय गर्ने नारीहरू पनि छन् नेपालमै होइन, यो धेरैलाई थाहा छ। सँगसँगै तपाईँ जसरी यसरी एउटा अबोध बाल बच्चामै चाहिँ यसरी फसाइएका नारीहरू पनि अझै पनि छन्, धेरै छन् जस्तो मलाई लाग्छ। पछिल्लो समय कसरी लिनुभएको छ सबैलाई? धेरै किसिमका मान्छेहरू हुनुमा चाहिँ के चिजले मोटिभेसन भएर मान्छेहरूको परिवर्तन हुन्छ होला? मान्छे जस्तै अलि अगाडि मात्रै चितवनमा एउटा घटना घटेको थियो, तपाईँले हेर्नु पनि भयो होला होइन, एउटा नारीको कारणले एउटा केटाले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको थियो भनेर विभिन्न सामाजिक सञ्जालमा अहिले एकदम चर्चाको विषय पनि बनेको छ रञ्जनाको केसहरू। कसरी लिनुभएको छ यसलाई?
होइन। त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब एक दुईवटा घटनाहरू त्यस्तो छन्, किनभने सबै मान्छे एउटै खालको हुन्छ भन्ने छैन होइन। समुदायमा धेरै थरीको मान्छे हुन्छ र त्यसमा पनि महिला पनि सबै खालको महिला एउटै हुँदैन होइन। कोही चाहिँ अब साँच्चीकै समस्यामा परेर गुज्रेर होइन लड्दै पढ्दै अगाडि बढेका महिलाहरू छन्। कोही चाहिँ अब ठुल्ठुलो घरानाको महिलाहरू छन् जुन चाहिँ अब हाई लेभलमा पढाइदेखि लिएर हरेक हिसाबबाट उनीहरूको सोचै हाई हुन्छ होइन। अब कतिपय चाहिँ कस्तो पनि हुन्छ भने महिलाहरूको कमी कमजोरी हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन होइन। त्यो कमी कमजोरीहरू सकभर नगरे हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। बरु के कुरा चित्त बुझ्दैन, अगाडि बसेर फेस टु फेस बसेर यो यो कुरा मलाई तेरो चित्त बुझेन, त्यसकारण म छुट्टिन चाहन्छु भनेको भयो भने सायद उसले आत्महत्या गर्नुपर्ने थिएन होला होइन। जुन हिसाबबाट उसले त आफ्नो श्रीमती आउँदैछ भनेर नि अरूको माध्यमबाट थाहा पायो नि त, उसले थाहा पाएर लिन आउँदा एयरपोर्टमा उसलाई चाहिँ ट्याक्सी लिएर ऊ हिँडिदियो होइन। ट्याक्सीको पिछा गर्दै जाँदाखेरि पनि फेरि कहाँनिर गएर चाहिँ ऊ त्यहीँ झऱ्यो भने बल्खु कि कहाँ गएर झऱ्यो भन्ने सुनेको मैले होइन। भनेपछि यदि उसलाई केही कुरामा चित्त बुझेको थिएन भने सिधै भेटेरै होइन, तेरो यो यो कुराले गर्दाखेरि मलाई चाहिँ मन परेन, त्यस कारणले तँ तेरो बाटो लाग म मेरो बाटो लाग्छु भनिदिएको भए हुन्थ्यो कि। तर त्यस्ता नारीहरू पनि छन्, नभएको होइन। यो समाजमा मैले भनिहालेँ कोही देवीको अवतार लिएर गएका नारीहरू पनि छन् होइन। अब कति चाहिँ अब त्यही हो।
भनेपछि रवि र रञ्जनाको जुन घटना थियो त्यसमा दोषी चाहिँ को देख्नुहुन्छ तपाईँले आफूले हेरेको एउटा पब्लिकको हिसाबले तपाईँले मिडियामा देखेको अनुसार भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब मैले चाहिँ रञ्जनाको केसमा हेर्दाखेरि उसको भनौँ न त्यो देखिन्छ, किन भन्दाखेरि श्रीमानलाई जुन इग्नोर गर्यो उसले, गल्ती देखिन्छ, किनभने उता हुँदाखेरि पनि उसले त्यति कन्ट्याक्टमा नआएको होइन।
रञ्जनाको गल्ती देखिन्छ।
अब नेपाल आउँछु भन्दा पनि उसले बुढालाई नभनिकन अरूलाई भनेर आएछ, त्यसले गर्दाखेरि चाहिँ त्यो देखिन्छ होइन। अब तर अर्को के पनि देख्छु भने गल्ती बुढोको पनि हो, किनभने उसले त्यो गर्दैमा सुसाइड गर्नुपर्ने थिएन है। सुसाइड गरिहाल्ने, सुसाइड भनेको त त्यो समस्याको समाधानै होइन भन्छु म चाहिँ होइन। मान्छे जब जिउँदो हुन्छ अनि पो उसले सङ्घर्ष गरेर त्यो कुरालाई चाहिँ साबित गर्न सक्छ, तर मरिसकेपछि त उसँगै गयो नि त सबै कुरा होइन। त्यो भएको हुनाले म चाहिँ दुइटैलाई दोषी ठहराउँछु।
उहाँको चाहिँ आत्महत्या गर्नु नै मेन गल्ती देख्नुहुन्छ, तर कतिपय चिजहरू मानसिक तनावले गर्दा आत्महत्या रहरले नभएर बाध्यताले पनि गरेका हुन्छन् मान्छेले। दिमाग हो सबै तपाईँ हामीलाई चलाउने नै होइन। के भन्न चाहनुहुन्छ स्पेसल्ली रञ्जनाले पनि यो भिडियो यदि हेरिरहनु भएको छ भने चाहिँ कस्तो खालको सन्देश अथवा के चाहिँ भन्न चाहनुहुन्छ, आगामी दिनमा कस्तो खालको गर्नु पर्ला, हिजोको गल्तीहरूलाई कसरी चाहिँ लिनु, के भन्न चाहनुहुन्छ?
पहिलो त म के भन्छु भने जे कुरा चित्त बुझ्दैन, जोसँग बुझ्दैन उसँग खुलेर बोल्ने हो होइन। भोलि बाउसँग पनि चित्त बुझ्दैन कति कुरा हामीले फेस टु फेस बसेर गर्ने हो, तर मान्छेलाई गुमराहमा चाहिँ राख्नु हुँदैन होइन। आफूलाई चित्त बुझाएको छैन भने यो कुराले मलाई चित्त बुझेन है भनेर भनिदिनुपर्छ भन्ने लाग्छ। र भोलिको दिनमा पनि यस्ता खालका मान्छेहरूलाई गुमराहमा चाहिँ नराखिदिनुहोस् होइन। जे कुरामा चित्त बुझ्दैन खुलेरै बोलिदिनुहोस् भन्न चाहन्छु उहाँलाई।
अघि पनि मैले अघि पनि भनिसकेँ, जीवन दुःख सुखकै सम्मिश्रण हो। तपाईँको जिन्दगीमा जुन किसिमको एउटा भुइँचालो गएको थियो, एउटा एकदमै अपत्यारिलो घटना घटेको थियो, त्यो एकदमै तपाईँको जिन्दगीकै सबैभन्दा दुःखको कुरा होला। तर त्योभन्दा अगाडि म अलिकति जोड्न चाहन्छु, जिन्दगीमा सबैभन्दा बढी रोएको क्षण सम्झिनु पर्दा कुन दिन सम्झिनुहुन्छ?
म रोएको क्षण त सबभन्दा बढी त्यही जुन हिसाबबाट म बेचिएँ होइन, त्यो बेचिएको दिन त अब कति रोएँ त्यो दिन होइन, प्रत्येक दिन रुन्थेँ म होइन, प्रत्येक दिन
पहिलो दिनको घटना सुनौ न, जुन दिन तपाईँमाथि एउटा चाहिँ अमानवीय तरिकाले मान्छेहरूले चाहिँ जब गिद्धे नजर लगाएर गिद्ध जसरी लुछेका थिए, एउटा यो भन्दाखेरि हामीलाई अलिकति के के लागे तापनि यो एउटा यथार्थ पनि हो होइन। त्यो दिनको घटनालाई कसरी चाहिँ सम्झिनुहुन्छ?
होइन। त्यो दिनको घटना त म त कहिले बिर्सिँदै बिर्सिन्न होइन, किनभने मेरो लाइफको त एकदमै ठुलो घटना हो त्यो, पीडा पनि हो। एउटा नारी जातिलाई त्योभन्दा ठुलो पीडा के हुन्छ होइन, त्यो पीडा हो, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। र त्यो दिन मैले त्यो दिन होइन त्यो हप्ताभरि नै रोएँ होइन। रुन चाहिँ एकदमै गाह्रो भएको थियो मलाई, अब एकदमै अचेत अवस्थामा जस्तो थिएँ म होइन। बिस्तारै बिस्तारै आफूलाई सम्हाले हो र त्यही दिनलाई चाहिँ म चाहिँ एकदमै कहिले पनि बिर्सिन सक्दिनँ।
पक्कै पनि धेरै दुःख भोग्नुभएको छ। हामीले उहाँको आँखामा आँसु देख्दै गर्दा भन्छौँ, उहाँले जति दुःख कसले भोगेको होला, जो 14 वर्षको कलिलो उमेरमा त्यस्तो एउटा घृणित ठाउँमा गएर फस्न पुगेको छ। तर ती नेपाली जो नेपालीले गर्दा आज तपाईँको जीवनलाई नरकमा पुर्याइदिएका थिए होइन, तिनीहरूलाई पछि काहीँ खोज्ने अथवा भेट्ने केही कोसिसहरू भयो कि भएन?
यस्तो भयो, अब त्यो इन्डियामै हो त्यो होइन। अब त्यहाँदेखि मैले त्यो पछि मैले तिनीहरूलाई देख्दा पनि देखिनँ, अब मैले फेस पनि उनीहरूको चाहिँ ठ्याक्कै क्याच गर्न सकिनँ, छोटो समय थियो। त्यो भएको भएर मैले बाटोमा म नेपाल आएपछि त जहाँ हिँड्दाखेरि पनि म तिनीहरू हो कि भनेर पनि हेर्दै हिँड्थेँ कि केही गरी भेटिहाल्छु कि भनेर, तर आजसम्म भेट्न सकेको छैन।
सक्नु भएन। पक्कै पनि दर्शकवृन्द एकदमै धेरै दुःख कष्ट भोगेर जीवन यहाँसम्म आइसक्नु भएको छ। तर अब यो जीवन भोगाइ नै हो होइन, कतिखेर कसलाई के पर्छ कसैलाई थाहा हुँदैन। तपाईँ जस्तो धेरै नारीहरू अहिले पनि त्यो अवस्थामा हुनुहुन्छ होला। उहाँहरूलाई एउटा मनोबल बढाउनका लागि पनि तपाईँले जुन कदम उठाउनु भएको छ त्यसलाई हामी एउटा त्यो काम पनि सराहनीय छ होइन। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र तपाईँको आगामी दिन एकदमै सफलतापूर्वक बितोस्। जुन हिसाबले तपाईँले फाउन्डेसन खोल्नुभएको छ, म अनुरोध पनि गर्न चाहन्छु, धेरै चेलीहरू बेचिएका छन् नेपालदेखि, विभिन्न लोभ लालसना देखाएर बेचिँदैछ। अलि अगाडि मात्रै बलि दिनको लागि भनेर सुन्नुभयो यो न्युज, जुन चाहिँ भारतमा बलि दिनको लागि भनेर 6 फिट चाहिँ नि हाइट भएको एउटा केटीलाई लिएर जाँदै थियो। सुन्नुभएको छ न्युज?
पुरै चाहिँ सुनेको छैन मैले यो,
कसरी सुन्नुभयो? के चाहिँ
होइन मैले सुनेको छैन।
सुन्नु भएन है। पक्कै पनि यसै गरी दिनानुदिन नेपाली चेलीहरूलाई इन्डिया लगेर अन्यत्र देशमा लगेर बेच्न खोजिँदैछ यहाँ। पक्कै पनि सरकारको ध्यान समयमै जाओस् पनि भन्न चाहन्छु र यहाँको जुन संस्था छ संस्थालाई पनि म अनुरोध गर्न चाहन्छु सबैले सहयोग गरेर पक्कै पनि दुःख पाएका पीडित अनि यसै गरी हिंसामा परेका नारीहरूलाई जोगाउनको लागि जुन आह्वानसहित उहाँले संस्था स्थापना गर्नुभएको छ, त्यो संस्थामा यहाँले थोरै थोरै सहयोग गरिदिनु भयो भने पनि पक्कै पनि उहाँहरूलाई केही रोजगारी दिन सक्ने अवस्था त्यहाँबाट होस्, उहाँलाई बाँच्ने एउटा मनोबल बढाउन सकियोस् भनेर जुन हिसाबले खोल्नुभएको छ त्यसको लागि पनि सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। म सुनिता दिदीको म फोन नम्बर अथवा उहाँले अकाउन्ट नम्बर के दिनुहुन्छ म त्यो पनि प्रोभाइड भएसम्म यहाँहरूलाई स्क्रिनमा राखिदिनेछु। यहाँहरूले सपोर्ट गर्नको लागि र एउटा चेलीको जुन बाँच्न पाउने अधिकार छ, साहस उहाँले जुन लिएर अगाडि बढ्नुभएको छ त्यो साहसलाई मनोबल बढाउनको लागि पनि पक्कै पनि सपोर्ट गरिदिनु हुनेछ भनेर हामीले आशा गरेका छौँ। के भन्नुहुन्छ संस्थाको विषयमा दर्शकहरूलाई?
पक्कै पनि म चाहिँ अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि सुनिता फाउन्डेसनले अलिकति फराकिलो सोच लिएको छ। अहिलेको पछिल्लो समयमा हेर्दाखेरि धेरै जस्तो युवाहरू चाहिँ वैदेशिक रोजगारको नाममा बेचिनु भएको छ र त्यो बेचबिखनलाई कम गर्नको लागि मैले चाहिँ विशेष गरी युवाहरूलाई स्वरोजगार कसरी गर्न सकिन्छ नेपालमा र आधुनिक कृषि, किनभने हाम्रो कृषि प्रधान देश भनेर चाहिँ चिनिरहेको अवस्थामा अहिले हेर्ने भने प्रायः जस्तो जग्गाहरू बाँझो परिरहेको अवस्थाहरू छ र त्यसलाई चाहिँ आधुनिक कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ र विशेष गरी विषादी रहित चाहिँ लाई अगाडि प्रमोट गरेर लैजानुपर्छ भन्ने रहेको छ। र यदि हामीले त्यो गर्न सक्यो भने त्यहाँ पनि रोजगार पाउने भनेको युवाहरूले हुन्छ। र त्यसै गरी अर्को भनेको यो मानव बेचबिखनको मुद्दालाई चाहिँ कसरी राजनीतिक एजेन्डाको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्ने, किन भन्दाखेरि अहिले धेरै जस्तो दिदीबहिनीहरू बेचबिखनमा पर्छन्, मुद्दा हाल्न गयो अनि मुद्दा हाल्दा बित्तिकै पार्टीगत फोनहरू आउने होइन, यो मान्छे हाम्रो पार्टीको हो, यस्तो हो उस्तो हो भन्ने, जुन पीडित हो उसलाई बहिष्कार हुने, पीडकलाई चाहिँ संरक्षण हुने भएको हुनाले पनि राजनीतिक एजेन्डाको रूपमा यो उठान हुनुपर्छ भन्ने छ। र त्यसै गरी अब म आफै सर्भाइभर भएको हुनाले म चाहिँ रेस्क्यु होइन, जो बेचबिखनमा परिसकेका छ उनीहरूलाई उद्धार गर्ने, स्वदेश फिर्ती ल्याउने र उनीहरूलाई फेरि पुनर्जन्म दिने, भोलि सुनिता दनुवार जस्तो हजारौँ दिदीबहिनीहरूलाई चाहिँ तयार गर्ने भन्ने सोच छ। र त्यसको लागि यहाँहरूको सानो सहयोगले एउटा बेचबिखनमा परेको महिला अथवा बालिकाको पुनर्जन्म हुन्छ भने पक्कै पनि यहाँहरूले चाहिँ सहयोग गरिदिनु होला। त्यसको लागि म मेरो नम्बर चाहिँ म दिन्छु अहिले, अकाउन्ट नम्बर बरु पछि हामी कन्ट्याक्टमा भएपछि दिउँला। 9841365403 हो मेरो मोबाइल नम्बर, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँहरूले पठाएको जति पनि पैसा हुन्छ त्यो हामी एकदमै लिस्टिङ गरेर पारदर्शीमा फलानाले दिएको पैसा यसको लागि खर्च भयो भनेर समय पनि हामीले चाहिँ यहाँहरूको मन बुझ्ने गरी चित्त बुझाएर अगाडि बढ्नेछौँ। धन्यवाद।
पक्कै पनि यो अहिले तपाईँले पछिल्लो समय मिडियामा यसरी बोलिरहँदाखेरि कोही त्यस्तो दिदीबहिनी जो तपाईँ जसै गरी बेचिएर चाहिँ नेपालसम्म विभिन्न माध्यमले आइपुग्नु भएको छ, उहाँहरूले कन्ट्याक्ट गर्नुभएको छ, दिदी मलाई पनि यसरी गिद्धहरूले लुछे भनेर भन्ने खालको कुराहरू गर्दै कोही आउनु भएको छ तपाईँलाई कन्ट्याक्ट गरेर?
यो बिचमा मसँग डाइरेक्ट कन्ट्याक्ट भएर आउनुभएको दुईजना आउनुभएको छ। दुईजना आउनुभयो, मसँग परामर्श लिनुभयो होइन। बिस्तारै बिस्तारै आउनुहुन्छ, एकैचोटि उहाँहरूलाई पनि थाहा हुँदैन, तर अब दुईजना आउनुभयो, भोलि दुईजना बढ्नुहुन्छ होइन। त्यसै गर्दै बढ्दै जाने हो।
र सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँले गर्नुभएको 1 रुपियाँ एक छाक खाना नखाएर गर्नुभएको सहयोगले गर्दा पक्कै पनि बेचिएका त्यो चेलीहरू जो अन्यायमा परेका छन्, जो हिंसामा परेका छन्, तिनीहरूले नयाँ जीवन सुरुवात गर्न सक्नेछन् र हामीलाई पनि पुण्यको काम मिल्नेछ, पुण्य हुनेछ जस्तो मलाई लाग्छ। सपोर्ट गरिदिनु होला, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सुनिता फाउन्डेसनलाई सम्झिदिनु भयो। आगामी दिनमा पनि यहाँहरूको सहयोग बिना हामी अगाडि बढ्दैन, किनभने पछिल्लो समयमा मलाई धेरै सपोर्ट मिडियाबाट आएको छ। यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पनि हामी सँगसँगै जानेछौँ र यो अभियानमा निरन्तर लाग्नेछौँ भन्ने प्रतिबद्धता गर्दै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you very much, thank you.